आज यही हो खडल खन्ने, अनि यहाँ पाइप हाल्ने अनि पुर्दिने।
अँ। ए।
मेरो नाम गणेश परियार। यो ठाउँबाट मेरो बाल्यकाल नै अब बितेको भन्नु सक्नुहुन्छ, किनभने मेरो महाबौद्धमा पसल थियो, तपाईँको सानो पसल थियो। त्यो पसल पनि बालेन सरले नै हटाइदिनु भएको हो। तर राम्रो भयो।
पसल चाहिँ किन हटेको?
पसल यस्तो हो, अब हाम्रो काठमाडौँमा कुनै जग्गा जमिनहरू केही थिएन। अब हाम्रो बाबाले चाहिने कामको सिलसिलामा त्यहाँ चाहिने राख्नु भएको थियो होइन, सानो। अनि त्यसपछि अब वडाबाट चाहिने त्यस्तो खासै उ भएन, पछि हट्यो। अब अहिले चाहिँ म यही काम गर्छु। तपाईँको यहाँभित्र 5 स्टार टेलर छ, अब त्यही काम गर्छु। टेलरको सँगै एउटा पसलमा काम गर्छु म सानोतिनो। मनै खुसी हुने, दिलै खुसी हुने काम छ। किनभने वास्तवमा भन्नुपर्दाखेरि तपाईँको काठमाडौँमा धेरै मेयरहरू आए होइन। अब तपाईँको चिनी काजी, केशव स्थापितहरू, यो हामीले सिर्फ एउटा सीमित सुन्नमा नाम मात्र आएको मेयर हो। वास्तवमा तपाईँको काम एउटा पावर, मेयरको पावर भनेको के हो भन्ने कुरा चाहिँ एउटा बालेन आएपछि चाहिँ नि सम्भवतः हामी सबैले थाहा पायौँ। किनभने एउटा जब मेयरले चाहेमा अब एउटा पावरले उसले गर्न सक्ने काम केसम्म रहेछ भनेपछि अब यत्तिको मान्छे भोलि प्रधानमन्त्रीको कुर्सीमा चाहिने क्या जानुभयो भने त देशको काया पलट नै हुन्छ जस्तो लाग्छ मलाई। म उहाँको एउटै मात्र मनपर्ने काम चाहिने को कुरा गर्दिनँ। फुटपाथ एउटा अलग विषय हो। यो तपाईँको सुन्दर र राम्रो त बनाउनै पर्छ, किनभने मान्छेलाई हिँड्नको लागि बाटोघाटो चाहिन्छ। तपाईँको यो चाहिँ नि हो, किनभने फुटपाथ भनेको तपाईँको व्यापार व्यवसाय गरेर खाने, तपाईँको पार्किङ गरेर खाने होइन, यसको लागि बनाइएको होइन। यो पब्लिकहरूको चाहिने सुविधाको लागि, हिँड्नको लागि बनाएको चिज हो। मतको कुरा हुन्छ होइन। तपाईँको अब जस्तो दुई चारजनाले अब चाहिने उनीहरूको चाहिने फाइदामा अलिकति केही कगारो भएर विरोध गर्नुको कुनै औचित्य छैन। किनभने विकास भनेको चाहिँ नि हेर्नु, कसैलाई तकलिफ त अलिकति हुन्छ, तर क्षणिक हो त, केही समयको लागि हो। जस्तै अब यहाँनिर बन्दैछ त तपाईँको अलिकति व्यापारलाई ह्याम्पर पनि होला, अब हिँड्नलाई पनि अलिकति गाह्रो होला, किनभने यहाँ निर्माण सामग्रीहरू तपाईँको यसरी थुपारिएको छ होइन। तर अब तपाईँ कल्पना गर्नुहोस् न, अब यो निर्माण यो सबै हट्यो, अब यहाँनिर कम्प्लिटली तपाईँको यो राम्रो भयो भने त फेरि धेरै राम्रो हुन्छ त। उहाँ अब त्यसै पनि एउटा शिक्षित व्यक्ति हुनुहुन्छ होइन, अब शिक्षित व्यक्ति हुनुहुन्छ, अब जे जस्तो दक्ष एउटा चाहिने मान्छे हामीले महानगरपालिकाले चाहिने अब पाएको छ होइन। अब जे होस् यस्तै गरेर काम गर्दै जानु होला। मेयर साहब लोभ लालच यताउतामा नफस्नु होला, किनभने चौतर्फी घेराबन्दीबाट पनि नडराउनु होला। तपाईँकोसम्म चाहिँ सारा जनता नै छन्।
नाम कृष्णमान श्रेष्ठ हो, म विजयश्वरीमा बस्छु। यो एकदम राम्रो, किन हामीलाई चाहिँ यहाँ साइड बाटो हिँड्नलाई एकदम अप्ठ्यारो के, टक्कम टक्का ठेलम ठेल गरेर हिँड्नुपर्छ। अब अहिले त त्यति बिजी हुने नि, भरे 4-5 बजीतिर आयो भनेदेखि यहाँ तपाईँले हिँड्नै गाह्रो हुन्छ कि। अनि पेटी बाटो नपुगेर हामीलाई सडक बाटो हेर्नु मात्रै हुन्छ। अनि सडकमा चाहिँ के भने गाडीहरू आउँछ, बाइकहरू आउँछ है, एक्सिडेन्ट होला भने हामीलाई पिर छ होइन। त्यसमा नि यो बढाएको चाहिँ मलाई चाहिँ राम्रै लागेको छ बालेन सरले। हजुर, त्यो हरेक काममा मान्छेले सपोर्ट पनि गर्छ, विरोध पनि गर्छ होइन। त्यो दुईजना चारजनाले विरोध गर्ने भन्दामा 96-97% सपोर्ट गर्छ भने त्यसलाई विरोध भन्न हामीले भन्नु मिल्दैन है।
विरोध गर्छ, सपोर्ट पनि भइहाल्छ होइन। सानो घरमा त त्यस्तो हुन्छ होइन।
हरेक केमा विरोध त हरेक चिजमा पनि हुन्छ कि।
अब एउटाले काम गर्नु त गाह्रै हुन्छ होइन।
त्यस कारण त्यो सानोतिनो चाहिँ अडचनहरू राम्रो काम गर्न थाल्ने सानो सानो अडचनहरू आइरहन्छ के, त्यसलाई उ गरेर हुँदैन के।
राम्रो काममा जहिले पनि अगाडि बढ्नुपर्छ। उनीहरू कुनै 500 लिन्छ, कुनै 400 लिन्छ, कुनै 450 लिन्छ। म अस्ति बाहिर गएँ है, 13 महिनासम्म बाहिर थिएँ हामी बुढाबुढी। हुँदाखेरि मेरो घरमा हेर्ने मान्छे, सुत्न आउने मान्छे राखेर गएको थिएँ। अब उनीहरू बिहान जान्छ होइन, बेलुका सुत्न आउँछ, त्यस्तो गरेर राखेको थिएँ आफ्नै मान्छे। अनि त म आउँदाखेरि त, म आएपछि त अब तपाईँ ताला मारेको छैन घरमा, मलाई पैसा चाहिन्छ, फोहोरको पैसा चाहिन्छ भने 7,500 लिएर गयो। पहिले पनि त्यस्तै गरेको थियो मलाई, पहिले पनि मैले ताला मार्दाखेरि पनि मसँग पैसा ल्याएको थियो। हामी 15 वटाको है। अनि अब भनौँ न एक किसिमले हाम्रो बुढाबुढी भएपछि व्यवहारमा हरेक कुरा टर्चर आउँछ है, त्यो तपाईँलाई भन्नुपर्ने होइन, त्यो व्यवहारिक कुरा हो है। अब त्यस्तो पैसा लिन आएपछि गभर्मेन्टले हामीलाई चाहिँ कुनै सुविधा नदिने, लिने मात्रै गऱ्यो भने के हुन्छ त्यहाँ? घरको तनाव त त्यत्तिकै छ, गभर्मेन्टले त त्यो सबै कुरा सुविधा पो दिनुपर्छ होइन?
हजुरको यो भिडियो मार्फत होइन सम्बन्धित निकायसम्म ध्यान आकर्षण होस् भन्ने चाहन्छु हामी पनि।
हजुर, त्यो फोहोर उठाउने र फोहोर लिनेहरूले, पैसा लिन आउनेहरूले हैरान गरिरहेको छ। वालेनलाई सायद मैले चिनेको भएदेखि म आफै चाहिँ सम्पर्क गरिदिन्थेँ, तर अब डाइरेक्ट गर्नुलाई चाहिँ अलि मिल्दैन है।
हिँड्दाखेरि अप्ठ्यारो हुन्छ। त्यसो भएको हुनाले अब सडक पेटी अलिकति चौडा गरिदियो भनेदेखि यो बटुवाहरूलाई हिँड्न सजिलो हुन्छ नि, धक्कम धक्का पनि गर्नु पर्दैन होइन। अब त्यस्तै पकेट मारहरूले मौकामा पायो भने पकेट पनि मारिदिन्छ यहाँ होइन, आफ्नो सुरमा हिँडिराखेको हुन्छ हामीलाई त होइन। त्यस कारण यो बनिसकेपछि नि जहाँसम्म लाग्छ मलाई राम्रै हुन्छ जस्तो लाग्छ। त्यहाँदेखि बालेन सरलाई धन्यवाद दिन्छु यो गरेको लागि।
उहाँको प्लान चाहिँ राम्रो होस् है।
हजुर, उहाँले राम्रै गरिराख्नु भएको छ।
इभेन चाहिँ के भने उहाँ चाहिँ यहाँको नेपालको एउटा प्रधानमन्त्री बने पनि केही फरक, जस्तो घिसिङ भयो है, विद्युत प्राधिकरणको है, है त्यस्तो त्यस्तो मान्छेलाई त हामी जहिले पनि मान्छौँ नि त।
हजुर, कुलमान सर। हजुर, जस्तै महानगरपालिकाले चाहिँ सुधार गर्नुपर्ने पक्ष कुनै हजुरलाई लाग्छ? कुनै यो पक्ष चाहिँ सुधार गरिदिएको भए हुन्थ्यो भन्ने जस्तो?
अब हेर्नुहोस्, अब यो हाम्रो नेपालमा भताभुङ भइराखेको बेलामा एकैचोटि त सबै सुधार त गर्नु सक्दैन होइन। अब बिस्तारै बिस्तारै अब बालेन सर अब योपालि जित्नुभयो, अब पछि पनि फेरि जित्नुभयो भने उहाँले अझै चाहिँ राम्रो गर्नुहुनेछ, विकास गर्नुहुनेछ, जनतालाई सुख सुविधा दिनेछ भन्ने हामीले आशा गरेको छौँ।
के दर्ना?
किन आँखा खन्चिबाट घोडाट मान्ने
मजाको।